नमस्कार, नेपाल न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजु सिलवाल। आज हामीले हाम्रो नेपाल न्युजको स्टुडियोमा लामो समयदेखि शास्त्रीय सङ्गीतमा आबद्ध हुँदै आउनुभएका वरिष्ठ तबलावादक अच्युतराम भण्डारीलाई आमन्त्रण गरेका छौँ। अच्युतराम भण्डारीले शास्त्रीय सङ्गीतमा सङ्गीत प्रवीण तहसम्म अध्ययन गर्नुभएको छ र उहाँले 20 वर्षभन्दा बढी समय त्रिभुवन विश्वविद्यालयमा शास्त्रीय सङ्गीत सम्बन्धी अध्यापन गर्नुभएको थियो। यसैगरी उहाँले विभिन्न शिक्षण संस्थामा पनि यो तबला वादन सम्बन्धी अध्यापन गर्दै आउनुभएको छ। उहाँले विदेशमा पनि अमेरिका, नर्वे, स्विडेन लगायतका देशहरूमा पनि तबला वादन सम्बन्धी अध्यापन गरिसक्नु भएको छ र उहाँले 20वटा भन्दा बढी सङ्गीत सम्बन्धी पुस्तक पनि प्रकाशित गर्नुभएको छ। आज हामीले हाम्रो कुराकानीका क्रममा उहाँको शास्त्रीय सङ्गीत क्षेत्रमा लामो समयको अनुभवका साथै उहाँको तबला वादनका केही धुनहरू पनि श्रवण गर्नेछौँ। अच्युतरामजी, तपाईँलाई नेपाल न्युजको स्टुडियोमा हार्दिक स्वागत छ।
धन्यवाद।
कति वर्षदेखि तबला बजाइरहनु भएको छ?
करिब करिब यो सानै उमेर हो, म 9-10 वर्षको उमेरदेखि सिक्न सुरु गरेँ, अध्ययन सुरु गरेँ। अनि त्यसपछि 14-15 वर्षको उमेरबाट त बजाउन थालिहालेँ बाहिर।
के को लागि तबला बजाउनुहुन्छ? यसबाट तपाईँलाई कस्तो किसिमको सन्तुष्टि मिल्छ?
गजबको प्रश्न गर्नुभयो राजी। वास्तवमा त्यो बेलामा त मैले जतिखेर म बजाउन या अध्ययन गर्न सुरु गरेँ, एउटा इन्टरटेनमेन्टकै लागि जस्तो लाग्थ्यो मलाई र एउटा आफैले आनन्द लिनुको लागि जस्तो लाग्थ्यो। तर गर्दै जाने क्रममा चाहिँ यो जति बुझ्यो उति गहिरो भने जस्तो अध्ययन गर्दै जाँदाखेरि चाहिँ यो आफ्नो लागि पनि हो र अरूको लागि पनि हो र यो एक प्रकारको यो आध्यात्मिक साधना हो, सङ्गीत साधना, चाहे तबला होस्, गायन होस्, सितार होस्, कुनै पनि सङ्गीतको साधना चाहिँ एउटा आध्यात्मिक साधना रहेछ। यसले मनको शान्ति लगायत एउटा मानिसको विचारमा एउटा क्रूरता आउँदैन, शान्ति र एउटा आनन्द, खुसी, त्यसको लागि भन्ने लाग्छ मलाई।
तपाईँ हाम्रो स्टुडियोमा आइरहनु भएको छ, हामी एकदम लालायित छौँ तपाईँको सङ्गीत सुन्नलाई। केही बजाएर सुनाइदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
हस् हस्। म एउटा हाम्रो तबलामा कायदा भन्छ। कायदा भनेको एउटा तबला बजाउने या तबला अध्ययन गर्ने एउटा तरिका हो, हैन? त्यो वर्ण समूहहरू मिलेर बनेको शब्द समूहहरू हुन्छ। अब अहिलेलाई चाहिँ म तिन ताल धेरैवटा तालहरू हुन्छन्। शास्त्रमा 448वटा तालहरूको व्याख्या पनि आउँछ। त्यसमध्ये तालहरूको राजा भनिन्छ तिन ताललाई चाहिँ। तिन ताल प्रस्तुत गर्छु थोरै है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। धा धिन धिन धा धा धिन धिन धा धा तिन तिन ता त्रक धिन धिन धा। घेना धागेना धात्रक धागेना धात्रक धाते धागेना तिन्ना किट तक तेरे किट तक ता तेरे किट घेना धागेना धात्रक धाते धागेना तिन्ना केन केना ताकेना तात्रक ताकेना तात्रक ताते ताकेना तिन्ना किट तक तेरे किट तक ता तेरे किट घेना धागेना तात्रक धाते धागेना धिन्ना गिना।
तपाईँले बजाइरहनु भयो हुँदाखेरि जुन आवाज निस्केको छ तपाईँको, विभिन्न बोलहरू तपाईँले बोल्नुभयो, यो यसको बारेमा केही बताइदिनुहोस् न।
यो एउटा तबलाको ध्वनि हो जसलाई हामी नाद भन्छौँ हैन। अब नाद पनि कर्णप्रिय पनि हुन्छ, कर्णलाई अप्रिय पनि हुन्छ। त्यसकारणले यो अहिले मैले बजाएको चाहिँ एउटा कम्पोजिसन जसलाई हामी कायदा भन्छौँ, एउटा फरुखाबादी चलनको कायदा हो। तबलाका वर्णहरू मिलेर बनेको।
हजुर, त्यो कस्ता कस्ता बोल हुन्छन्, त्यो बोल हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस् न।
जस्तै तबलामा विशेष गरेर 10 वर्णलाई मूल मानिन्छ। जस्तै ना, म जम्मै वर्णहरू एक एक गरेर सुनाउँ। ना, यो ना भयो, हामी किनारमा बजाउँछौँ ना भनेर, यो ना भयो। अनि नादेखि अलिकति पर 3 भन्ने वर्ण हुन्छ, ना यो भयो 3, अलि फरक छ, ना 3। अनि तुन फरक छ, ते टे, फेरि दिन भन्ने वर्ण छ, ता छ। अब यो तबलाको हातको ता चाँटीमा बज्छ भने मृदङ्गको हातको ता हामी थापका ता पनि भन्छौँ, यसरी पनि बजाइन्छ हैन। विशेष गरेर 10 वर्णमा 7 वर्ण दायाँबाट आउँछ, दायाँ हातबाट, 3 वर्ण बायाँबाट आउँछ। जस्तै घ, ग, क, घ, ग, क। यसको विशेषता चाहिँ के हो भने राइट र लेफ्टको जुन वर्ण छ, ध्वनि छ, त्यसलाई सँगै जोड्दाखेरि अर्को वर्ण बन्न जान्छ। जस्तै ना घलाई हामी जोड्छौँ, ना घ, अलग सुन्दाखेरि ना घ ना घ अलग किसिमको सुन्यो, तर अब एकैचोटि हिट गर्छु म, यो चाहिँ धा भयो, अर्को वर्ण बन्यो। यसरी नै वर्णहरू बन्छन् र हामी सुरुमा अब एउटा औँला चलाउने अभ्यासको लागि ते टे क यसरी हामी अभ्यास गर्छौँ, ते टे क ते टे क यसरी अभ्यास गर्दै जान्छौँ, त्यसलाई स्पिड इन्क्रिज गर्दै जान्छौँ यसरी तेरे केटा तक तेरे केटा तक तेरे केटा तक तेटेक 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 तेरे केटा तक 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 कहाँसम्म जाने।
यहाँ लामो समयदेखि शास्त्रीय सङ्गीतसँग आबद्ध हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयमा पनि लामो समय काम गर्नुभयो। यसै गरिकन विभिन्न देशका विश्वविद्यालयहरू अमेरिकामा, स्विडेनमा, नर्वेमा पनि तपाईँले यो तबला सम्बन्धी अध्यापन गराउनु भएको छ। कस्तो छ त्यहाँ विदेशीहरूले हाम्रो यो पूर्वीय सङ्गीतप्रति र तबलाप्रति कस्तो रुचि राखेको यहाँले पाउनुभएको छ?
मैले मेरो अनुभवमा धेरैवटा राष्ट्र घुम्दाखेरि अब वेस्टर्न म्युजिक त उहाँहरूको आफ्नो छँदैछ र हाम्रो यो एकुस्टिक म्युजिक भनौँ, यो इन्स्ट्रुमेन्टहरू होइन, यो विशेष गरेर शास्त्रीय सङ्गीतलाई चाहिँ राम्रो रूपमा लिनुभएको छ उहाँहरूले र यसलाई चाहिँ एउटा ध्यान गर्दाखेरि पनि हामीले सुन्न सकिने र मनलाई आनन्द आउने, त्यति भनौँ इलेक्ट्रोनिक उसबाट डिस्टर्ब पनि नहुने भएको हुनाले धेरै राम्रो मान्नुहुन्छ उहाँहरूले।
हजुर, तपाईँले थुप्रो किताबहरू पनि लेख्नु भएको छ, 20वटा भन्दा बढी सङ्गीत सम्बन्धी किताबहरू प्रकाशित गरिसक्नु भएको छ।
हजुर,
नेपाली भाषामा पनि छन्, अङ्ग्रेजी भाषामा पनि छन्। यो जुन पुस्तकहरू लेखेपछि यसको प्रतिक्रिया कस्तो पाउनुभएको छ र यो पुस्तकहरू अहिले यो अध्यापनका सिलसिलामा कतिको प्रयोग भइरहेका छन्?
राम्रो प्रयोग भएको छ। अब पुस्तक लेख्ने क्रम चाहिँ मेरो यो एउटा बाध्यात्मक हिसाबले हो। किन भन्दाखेरि म टियुमा पढाउँदाखेरि हाम्रो सङ्गीतसँग सम्बन्धित पुस्तकहरू चाहिँ प्राय भारतबाटै आएको पुस्तकहरू पढ्नुपर्ने र सबै विद्यार्थीहरूको लागि हिन्दी भाषा त्यति पनि होइन, सजिलो पनि होइन। त्यसकारणले त्रिभुवन विश्वविद्यालयको एउटा कोर्स अफ स्टडीको आधारमा, त्यसका पाठ्यक्रमहरूको आधारमा चाहिँ पुस्तक नभएको कारणले मैले लेख्न सुरु गरेँ अहिलेभन्दा 20-22 वर्ष अगाडि नै। र अनि लेख्ने क्रममा लेख्दै गएँ। अब त्यसको राम्रो प्रतिफल मिल्दै गयो। विद्यार्थीहरूलाई चाहिँ खुसी बनाउन सकेँ, उहाँहरूलाई केही ज्ञान बाँड्न सकेँ, अनि त्यही क्रममा लेख्दैछु अहिले पनि।
हजुर, फेरि तपाईँको तबलाको केही धुन सुनाउन।
अब यसमा के छ भन्दाखेरि अघि राजुजीले इन्ट्रेस्ट राख्नुभयो, जस्तै तीन तालमा मैले सुनाएँ, तालहरू त विभिन्न छ, धेरै छ होइन। अब जस्तै भनौँ न यसमा ल्याङ्ग्वेज भनौँ तबलाको अलगै भाषा छ। किट तक तेरे किट तक ता तेरे किट धा, यो एउटा मुखडा भयो।
मुखडा भनेको सानो एउटा पिस हैन। अब त्यसलाई यदि हामीले 3 पटक बजायौँ भने तिहाई पनि हुन्छ। किट तक तेरे किट तक ता तेरे किट धा, किट तक तेरे किट तक ता तेरे किट धा, किट तक तेरे किट तक ता तेरे किट धा, तिहाईको रूप भयो। अब विभिन्न तबलाको प्रयोग विभिन्न विधामा भएको छ सङ्गीतमा पनि। जस्तै अब आधुनिक गीत भनौँ या भजन भनौँ, गजल भनौँ, हरेक किसिमका सङ्गीतहरू छन्, त्यो सबैमा प्रयोग भएको छ। कथक नृत्यमा त झन् तबला नै ज्यान नै हो हैन। अब जस्तै एउटा यहाँलाई म सुनाइदिउँ, कथक नृत्यमा चाहिँ तबला बज्ने एउटा बोल, त्यसलाई चाहिँ हामी तबलामा टुक्रा भन्छौँ, परन भन्छौँ, तिहाई भन्छौँ, चक्रदार भन्छौँ, विभिन्न चाहिँ नामहरू छन् फ्रेजको, फ्रेज नै हो यो। अब कथकमा चाहिँ तोडा भन्छ त्यसलाई। त्यो म सानो सुनाइदिन्छु। धतका थुङ्गा धतका थुङ्गा धागे दिङ्गे ता धादिन ता धेत्ता किर्धा तक्का थुङ्गा त के टे ते का तेटे कत कतिकन धाते धा तेटे कत कतिकन धाते धा तेटे कत कतिकन धाते धा धातका थुङ्गा धातका थुङ्गा धागे दिङ्गे ता धादिन ता धेत्ता किर्धा तक्का थुङ्गा त के टे ते का तेटे कत कतिकन धाते धा तेटे कत कतिकन धाते धा तेटे कत कतिकन धाते धा। यसरी चाहिँ कथक नृत्यमा तोडाहरू बज्छन्। अब जस्तै गायनमा भनौँ सङ्गत गर्दाखेरि चाहिँ विभिन्न किसिमका तालहरू हुन्छन्। जस्तै यहाँलाई म एउटा ताल देखाइदिन्छु, एकदम सरलभन्दा सरल।
गीत पनि सुन्न अवसर मिल्छ कि?
गीतभन्दा पनि म ताल सुनाइदिन्छु यहाँलाई पहिला, अनि म कोसिस गरौँला। जस्तै एउटा कहरवा भन्ने ताल छ, यसको प्रक्रिया त धेरै छ। जस्तै कहरवा, धुमाली कहरवा भन्छ, त्यसका प्रकारमा यो तरिकाले चल्छ। धा धिन धा धिन धा तिन नाना तेटे धा धिन धा धी धिन तिन नाना तेटे, यो एउटा प्रकार भयो। धा तेटे तिन तिन ताता तेटे धिक धिन धा तेटे तिन तिन ताता तेटे धिक धिन। अब यसलाई अर्को प्रकार भयो, यसको नाम पनि फरक हुन्छ। यसलाई चाहिँ हामी कबाली भन्छौँ, अगाडिकोलाई धुमाली भन्छौँ। अब भजनमा पुरानो ठेक्का या भजन ठेक्का भन्ने पनि चलन छ। जस्तै यो तरिकाले पनि बजाउँछौँ। धिन दा धि धिना धिन दा धि धिन धिन दा धि धिना, यसलाई भजन ठेक्का भन्छ। अब अर्को चल्ती ठेक्का भन्छ। चल्ती ठेक्कामा चाहिँ अब कन्टिन्यू मात्र त 8 मात्रै हो यसमा। जस्तै 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, धत्ते धाता नाते धाना धागे नाति नाक्क धेना धागे नाति नाक्क धेना, विभिन्न तरिकाले यसरी हामी बजाउँछौँ।
हजुर, लामो समयदेखि सङ्गीतको अभ्यास गरिरहनु भएको छ, तपाईँले जीवनमा आफूले के पाए जस्तो लाग्छ?
यो साह्रै राम्रो प्रश्न गर्नुभयो। यो साधनाको क्रममा सबभन्दा ठुलो कुरा त आनन्दै हो, हैन? अब कस्तो किसिमको आनन्द भन्दा आफ्नो मन मस्तिष्कमा भनौँ एउटा रमाइलोपन, रम्ने, नादमा रम्ने भनौँ न, एउटा ध्वनि त एउटा नाद हो, हैन? यसमा रम्ने र आफू स्वयंमा आनन्द लिने, अर्को आफूसँगै अरू चाहिँ श्रोताहरूलाई पनि आनन्द दिने। त्यसको साथमा यसबाट मैले आफूले अनुभव गरेको जस्तै 1994मा म 4 महिनाको लागि, 4.5 महिनाको लागि डेनमार्क गएको थिएँ। डेनमार्कमा हामीले 4.5 महिना कार्यक्रम गरेर जति पनि हामीले इन्कम गऱ्यौँ त्यो चाहिँ एउटा डोनेसनको रूपमा इथोपिया भन्ने कन्ट्रीलाई हामीले सहयोग गर्न सक्यौँ। भन्दाखेरि सङ्गीत सिकेर मैले आफूले आनन्द मात्रै लिने या मैले पैसा कमाउने या नाम कमाउने मात्रै भएन, सहयोग पनि गर्न सकियो।
नेपालमा शास्त्रीय सङ्गीतको कतिको महत्त्व रहेको यहाँले पाउनुहुन्छ र शास्त्रीय सङ्गीत सिकेकाहरूले यो पेसाबाट आफ्नो घर परिवार चलाउन सक्ने अवस्था छ कि छैन?
यो प्रश्न धेरै ठाउँमा आयो मलाई, होइन? अब म चाहिँ यसलाई के भन्छु भन्दाखेरि शास्त्रीय सङ्गीतमा लागेर निरन्तर अभ्यास गरेर आफूलाई माझ्न सकिएको खण्डमा मजाले छ, नाम पनि छ, दाम पनि छ, सम्पूर्ण कुरा छ। अब अघि मैले भनिहालेँ, यो त आध्यात्मिक आनन्द पनि हो, आध्यात्मिक साधना हो, होइन? अब यदि शास्त्रीय सङ्गीतमा लाग्यो तर अभ्यास गरेन, राम्रो अध्ययन गरेन भने चाहिँ बाँच्न गाह्रो हुन्छ। त्यो चाहिँ सही हो।
हामी हाम्रो कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ।
हजुर,
तपाईँको स्वरबाट गीतको साथसाथै तबला वादन पनि सुन्न म लालयित छु।
ए हस्, धन्यवाद। सानो सुनाइदिन्छु। रघुपति राघव राजा राम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। सीताराम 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 जय सीताराम। सीताराम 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 जय सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम।
हाम्रो स्टुडियोमा आएर तबलाका विभिन्न धुन पनि सुनाइदिनु भयो यहाँले र आफ्नो शास्त्रीय सङ्गीतको लामो अनुभवबारे हाम्रा दर्शकहरूसँग यहाँले आफ्नो अनुभव सुनाइदिनु भएकोमा तपाईँलाई नेपाल न्युजको तर्फबाट हार्दिक धन्यवाद छ।
हजुर, मेरो तर्फबाट पनि नेपाल न्युज राजुजी सबैलाई, टिमलाई नै धेरै धेरै धन्यवाद।
यसका साथसाथै आजको कार्यक्रम यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। अर्को दिन फेरि म अर्को अतिथि लिएर उपस्थित हुनेछु। त्यतिन्जेल हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।